जेनजी पुस्ताको आन्दोलन र उक्त क्रममा भएका घटनाहरूले कर्जा विस्तारमा ठूलो धक्का लागेको छ। लगानीकर्ताहरू अन्यलमा परेका छन्। लगत्तै आएको दशैंले समेत यसलाई ठूलो असर गरेको छ। नेपाल राष्ट्र बैंकका अनुसार करिब एक महिना अवधिमा 66 अर्ब रुपैयाँ मात्र कर्जा विस्तार भएको छ। साउन मसान्तसम्ममा 55 खर्ब 74 अर्ब रुपैयाँ बराबरको कर्जा विस्तार भएकोमा असोज 9 गतेसम्ममा 56 खर्ब 40 रुपैयाँ मात्र कर्जा विस्तार भएको हो। यसरी कर्जा विस्तार हुन नसक्दा लगानी योग्य पुँजी बैंकमै थुप्रिएर बसेको छ। त्यसको व्यवस्थापन नेपाल राष्ट्र बैंकले गर्दै आएको छ। बैंकमा तरलता थुप्रिएपछि नेपाल राष्ट्र बैंकले मंगलबार एकैपटक 90 अर्ब रुपैयाँ खिचेको थियो। आज बुधबार समेत 20 अर्ब रुपैयाँ खिच्न लागेको हो। 11 दिन अवधिका लागि राष्ट्र बैंकले उठाउन लागेको 20 अर्ब रुपैयाँको सावा तथा ब्याज बैंकहरूले कार्तिक 2 गते फिर्ता पाउने गरी पैसा खिच्न लागेको हो। क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूले घटीमा 10 करोड र बढीमा 5 करोडले भाग गर्दा निशेष आउने अङ्क बराबरको निक्षेप राष्ट्र बैंकले राख्न सक्नेछ। निक्षेप सङ्कलनको बोल कबल ब्याज दरमा गर्नुपर्ने राष्ट्र बैंकले जनाएको छ। साथै बहु ब्याज दरमा पनि बोल कबल गर्न सकिनेछ। राष्ट्र बैंकका अनुसार निक्षेप सङ्कलनको लागि आह्वान गरिएको रकम बाँडफाँड गर्दा बोल बमोजिम सबैभन्दा कम ब्याजदरलाई पहिलो प्राथमिकता क्रममा राखी आह्वान गरेको रकमसम्म क्रमशः बाँडफाँड राष्ट्र बैंकको सूचनामा उल्लेख छ। मंगलबार उठाएको 90 अर्बको हकमा भने 12 दिन अर्थात् निक्षेप सङ्कलन उपकरणको कार्तिक 2 गते सावा तथा ब्याज भुक्तानी गरिने राष्ट्र बैंकले जनाएको छ।